भनेपछि अब भगवानको शरीर र जीवको शरीरमा के भिन्नता छ त? भनेपछि सामान्यतः यो विराट स्वरूप भन्ने बित्तिकै यही भौतिक संसारको विभिन्न ग्रहहरू, उपग्रहहरू, विभिन्न यी ताराहरूदेखि लिएर यस्ता कुराहरू त्यसमा समेटिन्छन् भगवानका अङ्ग प्रत्यङ्गको रूपमा। भनेपछि एक किसिमले त त्यो मेटेरियल जस्तै देखियो, भौतिक जस्तै देखियो। र यहाँ चाहिँ परीक्षित महाराजलाई थाहा छ कि भगवानको शरीर र जीवको शरीर बिचमा आकाश र पातालको फरक छ भनेर। त्यही भएर यो प्रश्नको उत्तर उहाँले चाहिँ आफूले मात्र होइन कि यो प्रश्नको माध्यमबाट सबैजनाले जानुन् भनेर उहाँले प्रश्न गर्दै हुनुहुन्छ। र आज हामी यो भगवानको शरीर, भगवानको रूप, भगवानको शरीर र जीवको शरीर बिचमा के अन्तर छ, के समानता छ, यस्ता कुराहरू हामीले चर्चा गर्नेछौँ। र विशेष गरेर यहाँ प्रभुपादजीले हात्ती र एउटा सानो कमिलाको शरीरको दृष्टान्त दिनुहुन्छ। भनेपछि आवश्यकता अनुसार हात्तीको शरीर पनि भगवानले बनाउनु भएको छ, आवश्यकता अनुसार कमिलाको शरीर पनि यो संसारमा छ। भनेपछि त्यस्तै गरेर भगवानले आवश्यकता अनुसार आफूलाई विराट स्वरूपमा पनि प्रकट गर्नुभएको छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अज्ञानतावश जीवले आफूलाई चाहिँ भगवान जस्तै अथवा भगवानभन्दा पनि महान ठान्छ। किनभनेपछि जब हामी त्यो फल्स इगोले ग्रस्त भएका छौँ, मिथ्या अहङ्कारले ग्रस्त भएका छौँ, यो शरीरलाई नै आफू भन्ने सोचिरहेका छौँ, यो भरम हो। अनि त्यसपछि यो भरममा कहिलेकाहीँ हामीलाई के लाग्छ भने संसारको सुप्रिम कन्ट्रोलर मै हो जस्तो लाग्छ। भनेको मै खाउँ, मै लाउँ, हैन, मोज मस्ती मै गरौँ, यो आनन्द भोग मै गरौँ, अरू सबै भाँडमे जाए भन्छ नि, हामीलाई त्यस्तो लाग्छ। तर हामी कति लिमिटेड छौँ, हामी कति सूक्ष्म छौँ, कति तुच्छ ठाउँ छौँ, यो कुरालाई पनि हामीले के गर्नुपर्छ, विचार गर्नुपर्छ। जस्तो कि हामीले भनिराख्छौँ कि एकचोटि एउटा ठुलो हात्ती जाँदै रहेछ, बाटोमा हिँड्दै रहेछ र त्यही बाटोमा दुईटा कमिला पनि रहेछन्। अनि त्यो कमिलालाई हात्ती देखे पछाडि रिस उठेछ। अनि त्यस पछाडि कमिलाले चाहिँ यसो पाखुरा कपडा लगाएको थियो होला, सारेर चाहिँ आज यो हात्तीलाई ठिक पारिदिनु पर्यो, हिँड साथी भनेको चाहिँ अर्को साथीले के भनेछ, होइन होइन हात्ती कमिला साथी छोडिदेऊ, आज यो एक्लै छ, हामी दुईजना र एकजना अलिकति मिलेन, त्यही भएर आज यसलाई जान दिउँ भनेर के गर्छ, हात्तीलाई छोडिदेऊ भन्छ। कहिलेकाहीँ हामी पनि त्यस्तै भरममा हुन्छौँ, कहाँको हात्ती कहाँको कमिला, कहाँको भगवान कहाँको हामी। हात्ती र कमिला त दुइटै भौतिक छन्, भौतिक शरीरधारी छन्, तुलना गर्न सकिएला। तर कहिलेकाहीँ भगवान महान हुँदाहुँदै पनि उहाँले के गर्नुहुन्छ, आफूलाई पनि सामान्य रूपमा प्रस्तुत गर्नुहुन्छ। मानिलिउँ उहाँ चाहिँ संसारकै सामान्य जीव जस्तै हो भनेर। मैले केही दिन अगाडि, केही समय अगाडि एउटा हात्तीको लीला यहाँ सुनाउने प्रयास गरेको थिएँ, वाचन गरेको थिएँ कि यो तिरुपतिमा बालाजी भगवानको मन्दिरमा एउटा हात्तीले चाहिँ भगवानलाई के गर्थ्यो, पिठ्यौमा राखेर भगवानको सेवा गर्थ्यो। भगवानको विग्रहलाई त्यो आफ्नो पिठ्यौमा राखेर त्यसरी मन्दिर परिक्रमा गर्ने यस्तो सेवाहरू चाहिँ त्यो हात्तीको थियो। अनि त्यही ठाउँमा त्यो हात्ती जहाँ थियो, जुन बाटोमा हात्ती हिँड्नु पर्थ्यो, त्यही ठाउँमा चाहिँ एउटा सुँगुर पनि थियो। अनि त्यो सुँगुर चाहिँ अलि अहङ्कारी थियो, फोहोरी थियो, हैन। त्यस पछाडि त्यो सुँगुरले जहिले पनि हात्तीलाई निहुँ खोज्थ्यो, है हात्ती आइज लड्ने होस्, मसित लड्छस्, च्यालेन्ज दिन्छु भन्थ्यो कि उसले। अनि त्यस पछाडि हात्तीले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि, हजुर महान हुनुहुन्छ, म हजुरसित लड्न सक्दिनँ, कहाँको हजुर सुँगुर, कहाँको म, हुँदै मिल्दै मिल्दैन, हजुरले जित्नुहुन्छ, म हजुरको दासता स्वीकार गर्छु, म पराजित मान्छु, हजुर विजयी हुनुभयो। अनि त्यस पछाडि एक दिन आफ्नो हार मान्नुभयो हात्तीले। अनि अर्को दिन पनि त्यो भक्त हात्तीले, भगवानको सेवा गर्ने हात्तीले हार मान्नुभयो। अनि त्यसपछि एक दिन त हात्तीकी श्रीमतीलाई साह्रै मन खिन्न भएछ, पतिदेव किन हो यस्तो, यो सुँगुरसँग तपाईँ हार्ने, कस्ता कस्तालाई त तपाईँले परास्त गर्न सक्नुहुन्छ, यो सुँगुरसँग जहिले नै हार्नुहुन्छ भन्दाखेरि अनि हात्तीले सुन्दर उत्तर के दिनुहुन्छ भन्दाखेरि, हेर श्रीमती, अब यो सुँगुरसित लडेर म हार्ने होइन, यसलाई जित्न सक्थेँ, तर म भगवानको सेवामा मन्दिरमा जानुपर्छ। यो सुँगुर जहिले पनि के गरिरहेको हुन्छ, दिशा पिसाबमा लटपटिया हुन्छ, उसँग लड्न लायो भनेपछि त्यो दिशा मेरो शरीरमा पनि टाँसिन्छ, त्यो फोहोर। अनि त्यो फोहोर मेरो शरीरमा टाँसियो भने अनि म फेरि त्यत्रो भगवानको विग्रहलाई के गर्नुपर्छ, सेवा गर्नुपर्छ, भगवानको सेवा गर्नुपर्छ, भगवानलाई धारण गर्नुपर्छ।
अनि कसरी मैले त्यो फोहोर शरीर लिएर भगवान्लाई धारण गर्न सक्छु? बरु त्यसलाई ल जित, तैँले जितिस् भनेर उसलाई भरममा राखिदियो भने यतापट्टि मेरो भगवान्को सेवा त रोकिँदैन। त्यही भएर मैले के नगरेको, उसँग प्रतिस्पर्धा नगरेको, उसँग लड्न नखोजेको। भनेपछि त्यही भएर भिन्नता।